बारेमा म प्रकाश पार्छु। प्रचारात्मक कार्य हामीले गऱ्यौँ। त्यसमा 25वटा चाहिँ हामीले होर्डिङ बोर्डहरू टाँसेका छौँ। साथीहरू हेर्नुभयो, निहालेर हेर्नुभयो भने देख्न सकिन्छ। 20वटा ठुल्ठुला ब्यानरहरू ठाउँ ठाउँ चोक चोकमा हामीले राखेका छौँ। 500 भन्दा बढी चाहिँ स्टिकरहरू हरेक गेस्ट हाउसमा, लजमा र खाजाघरमा हामीले गएर सूचना गर्दै उहाँलाई दिँदै टाँस गरेका छौँ। त्यसै गरी माइकिङ गरेर घर दैलो गर्ने काम गरेका छौँ। र मैले अघि पनि भने 103वटा ज्याकेट हामीले वितरण गरेका छौँ। अभियन्ताको जिम्मामा छ र त्यो आजसम्म त्यो वैज्ञानिक छ। आजमा त्यसको चाहिँ वैज्ञानिकका के हुने बारेमा हामी अहिले छलफल गर्नेछौँ। यस कार्यक्रमलाई सुरुवातदेखि नै टोखा नगरपालिकाले कसरी सहयोग गर्यो भन्ने बारेमा नगरपालिका, टोखा नगरपालिका वडा नम्बर 9, महानगरीय प्रहरी वृत्त महाराजगञ्ज, महानगरीय प्रहरी प्रभाग गोंगबु, सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र, यस क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्था, काठमाडौँ सटर व्यवसायी सङ्घ, होटल सङ्घहरू, व्यवसायिक बुद्धिजीवी लगायतका आज यस क्षेत्रका पीडित जनसमुदायको पूर्ण सहयोग साथ र सहयोग रहेको थियो।
समयदेखि मैले बुझिरहेको छु, तथापि हामी अपराध न्यूनीकरण गर्न सकिरहेका छैनौँ। बस पार्कको नाम नयाँ बस पार्कको रूपमा यसले पहिचान बोकेको छ। नाम चाहिँ नयाँ, काम चाहिँ पुरानो। नयाँ भनेको नवीनतम। त्यहाँ एउटा सभ्य समाज हुन्छ, समृद्ध समाज हुन्छ, समुन्नत समाज हुन्छ, शिक्षित समाज हुन्छ। मैले धेरै विश्वका देशहरूको बस पार्कको अध्ययन गर्दाखेरि त्यो पाएको छु, तर हाम्रो नेपालमा बनेका बस पार्कमा वरिपरि सभ्य समाज होइन कि विकृति समाज बनिरहेको छ। यो हाम्रो लागि दुर्भाग्यको विषय हो र मैले पनि महसुस गरेको छु, तपाईँ हामी सबैले महसुस गरेका छौँ। अब यहाँ किन विकृति र विसङ्गति बढ्यो, यौन व्यापार किन बढ्यो, विभिन्न हत्या, हिंसा, आतङ्क, डकैती, चोरी किन बढ्यो भन्ने कुरा हामी सबै जानकारै छौँ। यो जसरी पनि नियन्त्रण होस् भन्ने हाम्रो चाहना हो। यही चाहनालाई महत्त्व दिएर वास्तवमा आजभन्दा 5-6 महिना अगाडि अब हामी नकस्यो भने यो ठाउँको अपराध न्यूनीकरण हुँदैन। त्यसकारण हामी नै कसिनुपर्छ, स्थानीय सरकारलाई झकझकाउनुपर्छ। राज्यको तिनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शक्ति पृथकरणको सिद्धान्त अनुसार निर्माण भएको अङ्ग कार्यपालिकाको जिम्मा मन्त्री परिषदले लिन्छ। हामी स्थानीय सरकारको जिम्मा अहिले स्थानीय सरकारलाई पनि एउटा सरकारको स्वरूप ग्रहण गरेको छ। हामीले पनि शक्ति पृथकरणको सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढिरहेका छौँ र राज्यको अङ्ग कार्यपालिका र कार्यपालिकाले निर्दिष्ट गरेको अधिकारलाई उसले निर्देशन दिएको जुन अभिव्यक्तिलाई राज्यका विभिन्न अङ्गहरूले परिपालन गर्नुपर्ने उसको दायित्व र जिम्मेवारी रहेको छ र कार्यपालिका अन्तर्गत प्रहरी प्रशासन पनि पर्दछ। तथापि हामी स्थानीय सरकारको प्रतिनिधि, हाम्रो फेरि फेरि भनेको यो टोखा नगरपालिकाको यो बसपार्क देखुन्, उता चेलिङटार चोकदेखि उता वसुन्धरा र त्यो भित्रको भूभाग हामीले जिम्मेवारी सम्हालेका छौँ। यो जिम्मेवारी सम्हाल्नको लागि सिङ्गो टोखा नगरवासीले हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, माया गर्नुभयो र हामी आज स्थानीय सरकारको प्रतिनिधि भएका छौँ। त्यो साथ दिने तपाईँहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। स्वीकार गरेर नगरपालिकाको तर्फबाट कहाँ आवाज बुलन्द गर्नुपर्छ, कस्तो किसिमको सहयोग गरेको खण्डमा अपराध न्यूनीकरण हुन्छ, म तपाईँहरूसँगै छु, तपाईँहरूको भावनासँगै छु भनेर त्यस बेलामा मैले बोलेको कुरा अहिले पनि म स्मरण गरिरहेको छु। र तपाईँहरूले माग गर्नुभयो नगरपालिकाले कुनै किसिमको सोच नराखिकन तपाईँहरूको भावनालाई आत्मसात गरेर सहयोग गरियो। तपाईँले जे मागेको छ त्यो मागलाई चाहिँ मलाई लाग्छ नगरपालिकाले थोरै भए पनि जे माग्नुभयो पुरा गर्नुभयो, त्यो त अपुग होला, अर्कै कुरा हो, तर नगरपालिकाले तपाईँहरूको मागलाई सम्बोधन गरेको छ र त्यही सम्बोधन मुताबिक तपाईँहरू अगाडि बढ्नुभयो होइन, बिना तलबमा होइन, आफ्नो समाजको एउटा समुन्नत निर्माण गर्ने सन्दर्भमा तपाईँहरू लाग्नुभयो। साँच्चै नै तपाईँहरू प्रशंसनीय पात्र हुनुहुन्छ, सम्मानित पात्र हुनुहुन्छ। म तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
तर यहाँहरू सबैजना अहिले यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई अभियान सञ्चालन गर्नुपर्छ भन्ने कुरामा आइराख्नु भएको छ, टेवा दिइराख्नु भएको छ। तर म बडा अचम्मका साथ अलिकति तितो म प्रति केन्द्रित छ र मैले यसको जवाब यहाँलाई अलिक तितो सत्य यथार्थ कुरा पनि दिनुपर्ने हुन्छ, यसलाई सुन्नुपर्छ। मलाई बडा अचम्म लागिरहेको छ, सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्रले के कुरामा सहयोग गरेन? किन हिजो अभियानमा हामी निरन्तर लागेका थिएनौँ, सँगसँगै हिँडेका थिएनौँ? तर हामीले बनाएका विधि, हामीले बनाएका कानुनलाई अलिकति हामीले कहीँ कतै आफूले जन्माएको छोरोमाथि हामीले नै अन्याय गरेनौँ भन्नेतिर अलिकति त विचार गर्नुपर्छ होला कि जस्तो लाग्छ नि मलाई। त्यहाँतिर अलिकति हाम्रो तालमेल मिलेन कि भन्ने मलाई लाग्छ। तर म यो अभियानको संयोजक अथवा अध्यक्ष भइरहँदाखेरि आजको कार्यक्रममा मलाई पूर्व जानकारी छैन। यसको जवाफदेही को हुनुहुन्छ? सचिव हुनुहुन्छ या उपाध्यक्षहरू हुनुहुन्छ या सदस्यहरू हुनुहुन्छ या कोषाध्यक्षहरू हुनुहुन्छ? तर जुन निकायबाट सुरक्षाको कुरोको निकायबाट आयो र तपाईँहरू अभियानको कार्यकर्ता हुनुहुन्छ, अभियानका हुनुहुन्छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ? हामी त अनभिज्ञ छौँ, म अनभिज्ञ छु संयोजक। उहाँहरूले अझ पनि यो अभियान, यो आजको कार्यक्रमलाई मलाई उहाँहरूले अध्यक्षता ग्रहण गर्न दिन चाहनुभएको थिएन। कतिपय साथीहरूको सहजीकरण, सहकार्य, समन्वयताको अभावले आजको मलाई यो कार्यक्रम अध्यक्षता ग्रहण गरेर दिइराख्नु भएको छ। के यो म अलिकति खुल्ला रूपमा भन्छु, म सत्य बोल्छु, के यो विचार फरक भएर हो? विचारले तपाईँको हामीले अभियान सञ्चालन गर्न सक्छौँ, हामीले खोजेको योजना सफल बनाउन सक्छौँ? सक्दैनौँ। विचार जेसुकै होस्, हामी एकता हुनुपर्छ, तब मात्र हामीले अभियान सम्भव रूपमा सञ्चालन गर्न सक्छौँ। यो कुरा बुझ्नुपर्छ साथी।
हामीलाई साँझ बिहान हिँड्न पनि कठिनाइ हुन्थ्यो, लुटपाट हुन्थ्यो र अहिले यो यस्ता घटनाहरू यही हाम्रा टोलमा धेरै कमी भएका छन्। त्यसमा पनि मेरो कैलाश मार्ग टोल विकास संस्था मेरो त्यहाँ हो, त्यहाँ छाप्रो बजार थियो, त्यो छाप्राहरू चाहिँ अहिले हटाएको अवस्था छ र त्यसमा अपराध दिनदाडै त्यहाँ लुटपाट हुन्थ्यो, वेश्यावृत्तिका कार्यक्रमहरू हुन्थे र त्यस्ता घटनाहरू कमै मात्रै भएका छन्। र यसमा म के भन्छु भने स्थानीय बासिन्दा र हामी घरधनी भनेर भन्नुभएको छ, घरधनीहरूले पनि आफ्ना पालमा राख्ने मान्छेलाई राम्ररी चिनेर जानेर राख्नुपर्छ भन्ने खालको कुरो आएको छ। यसमा हामी घरधनी 5% 75% त हामी कोठा बस्ने मान्छेहरू नै हामीले राखेका हुन्छौँ घरमा। यो कुरालाई हामीले सबैले ध्यान दिनै पर्ने हुन्छ।
मैले हाम्रो एउटा प्रहरीको एउटा चाहिँ सेफ्टी पिन भन्ने पनि हाम्रो टोली खट्छ। यो चाहिँ कस्तो भने यो महिला बालबालिका अथवा यो पिक पकेटिङको बारेमा चाहिँ यो बसमा हुने पिक पकेटिङलाई चाहिँ यो कम गर्नको लागि हाम्रो सिभिलमा सादा पोसाकमा टोली खटाइ आउँछ गाडीमा। र के छ भने उनीहरूले पनि सम्बन्धित प्रहरी कार्यालयमा समातेका मान्छेहरू लगेर बुझाउँछन्। र मैले के गर्छु भनेदेखि चाहिँ एउटा रेस्पेक्ट पनि भयो मान्छेलाई, उसले समातेर बुझाएका मान्छेलाई हामीले उहाँलाई सोधेर छोड्दाखेरि एउटा उहाँलाई पनि एउटा सन्तुष्टि भयो नि त, हामीले बुझाएको मान्छेलाई के गर भन्ने पनि कुरा भयो। र यसमा हामीले अनुसन्धान गर्छौँ र त्यसमा दोषी देखिएको छ भने र मुद्दा चल्ने छ भने हामीले अगाडि बढाउँछौँ। र यदि अब सामान्य प्रवृत्तिको छ भने हामीले उहाँहरूको फोटो खिच्छौँ र उहाँहरूको हामीले रेकर्ड अभिलेख राखेर पुनः त्यस्तो गल्ती गर्ने खण्डमा हामीले यो पटकै कायम गरेर हामीले कारवाही गर्छौँ। र सामान्य प्रवृत्ति छ भने हामीले बुझाउनु पर्ने भयो भने उहाँलाई सोधेर र उहाँहरूलाई पनि तपाईँहरू सबै आइदिनुहोस् भन्छु। हामीले चाहिँ प्रायः मैले सोध्ने गरिरहेको छु। र म तपाईँले कति बुझ्नु भएको छ, म यहाँको 3 महिना भयो, अघि पनि यहाँ पूर्व वक्ताज्यूले भन्नुभएको छ, हाम्रो के हुन्छ भने एभरेजमा 1 वर्ष हाम्रो बसाइ हुन्छ। हाम्रो योजनाको इन्चार्ज भनेको 1 वर्ष मोटामोटी हुन्छ, त्यसमा प्लस 1-2 महिना कम बढी हुन्छ। र यसमा अब मैले यो बस पार्क एरियाको शान्ति सुरक्षाको जिम्मा ल्याएको छु, यो अवश्य कुरा हो। तपाईँहरूले कुनै पनि कुराहरू मसँग राख्न सक्नुहुन्छ र त्यसको जवाबदेहिता मैले पनि लिनुपर्छ। र के छ भने अब यहाँ तुलनी आएछ, अब माथि माथि कुरा गरे पनि गर्ने भनेको मैले हो अथवादेखि मेरो यहाँ टिमले गर्ने हो। यहाँको शान्ति सुरक्षाको बारेमा तपाईँले माथि भने पनि यहाँ कुद्ने तत्काल रेस्पोन्स गर्ने भनेको मैले हो अथवादेखि मेरो टिम हो। तपाईँहरूको राय सल्लाह सुझाव पनि मैले प्रत्येक कार्यमा भन्ने गरेको छु। र कुनै पनि मान्छेलाई पनि कुनै राय सल्लाह सुझाव छ भने मलाई दिनुहोस्, अथवा म मेरो अथवादेखि मेरो टिमले गरेका कुनै त्यस्ता कमी कमजोरी छ भने मलाई भनिदिनुहोस्। किनभने कति कुरा मलाई पनि थाहा हुन्न, प्रायः म बाहिर म प्रायः फिल्डमा हुन्छु। कति अब मेरो म्याक्सिमम् फोन आउँछ, कति मान्छेले मलाई भेट्न खोज्नुहुन्छ अब राय सल्लाहको लागि अथवा चाहिँ कुनै आफ्नो कामको लागि होस्, मैले उहाँहरूलाई बाटोमा भेट्छु। मैले।
र हामीले तपाईँको एउटा व्यवहार व्यवसाय गरेर खाने एउटा समाजमा स्थापित निहत्थे नागरिकले राति 12 बजीसम्म ड्युटी गर्न सकिन्छ। यसरी सधैँ चल्छ र यसरी सधैँ अपराध नियन्त्रण यसरी नै हुन्छ र यो त सम्भव हुँदैन। जहाँ अपराध भएको छ, जहाँ गलत कामहरू भएको छ त्यसलाई बन्द गरौँ न। हामीलाई थाहा छ, प्रशासनलाई थाहा छ कहाँबाट अपराध उत्पन्न भएको छ, कहाँ अपराधकी कार्यहरू दुई नम्बर कामहरू भएको छ। हामी त्यसलाई वास्तै गर्दैनौँ। बाटोमा हिँडेको मान्छे बाटोमा अपराध गरेकोलाई हेरेर आउला हामीलाई कहाँबाट व्यवहार भएको छ। तेस्रो लिङ्गी साथीहरू, तेस्रो लिङ्गीहरू, उहाँहरू तेस्रो लिङ्गी भएको कारण उहाँहरूलाई सम्मान गर्छौँ हामी, तर उहाँहरूको व्यवहारलाई विरोध गरेको हामीले। यहाँ तेस्रो लिङ्गी भन्नुभयो भने तेस्रो लिङ्गी कहाँ बस्छ, के व्यवहार गर्छ, उहाँहरूको गतिविधि के हो प्रश्न थाहा छ।
बित्तिकै यो अपराध बढ्दै जान्छ। यो हामीले भोगेको र जानेको कुरा हो। मलाई थाहा छ, म सामुदायिक सेवा केन्द्र गोंगबुमा रहँदा पनि यसै गरी हामीले कार्यक्रमहरू ल्याउँथ्यौँ। 2-4 दिन गर्थ्यौँ हामी, 2-4 दिन पछाडि फेरि यही हो, हामी पनि एउटा एउटा आफ्नो व्यवसाय हुन्छ, आफ्नो आफ्नो एउटा रोजीरोटी हुन्छ, त्यो रोजीरोटीतिर हामी लाग्ने बित्तिकै अपराधीहरू सलबलाउन थाल्ने कुरा यहाँले भोगेको कुरा हो। र अहिलेको अवस्थामा मैले देखेको यो अपराध नियन्त्रण साझा अभियान चाहिँ हाम्रो तत्कालीन अवस्थामा सामुदायिकको पहलमा अथवा यहाँका जुझारु संस्थाहरू, बुद्ध मार्ग टोल विकास समिति, सामुदायिक अन्य सङ्घ संस्थाहरू समेतको पहलमा यहाँ असाध्यै विकृति भयो र यो विकृति न्यूनीकरणको निम्ति फेरि एकचोटि हामी जुझारु हुनु जरुरी भयो भन्ने उद्देश्यले सामुदायिक हलमा यो कार्यक्रमको प्रादुर्भाव भएको मैले बुझेको छु।
सङ्घर्ष गर्दै आएका छौँ। विभिन्न सङ्घ संस्था मिलेर यहाँका विकृति र विसङ्गतिलाई हटाउन सक्छौँ भनेर हामी पनि धेरै पहिलेदेखि यस कार्यक्रममा अग्रसर हुँदै आएका छौँ। तर यहाँ धेरै सङ्घ संस्था त्यस्ता पनि छन् जुन आफैमा जिम्मेवारी भएर पनि हामीलाई साथ नदिरहेको अवस्था पनि हामीले देखेका छौँ। सामुदायिक सेवाले पनि हामीलाई आज भोलि त्यति धेरै साथ सहयोग दिनुभए जस्तो लाग्दैन, किन हो? र पुलिस प्रशासनको कुरामा उहाँहरूले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ।
मात्रै होइन, यथार्थ कुरो। हिजो मैले यथार्थ कुरो प्रकाश यही हुनुहुन्छ, उहाँ प्रकाश मेयर साहब, उहाँलाई यथार्थ कुरो राख्दाखेरि उहाँलाई पनि साँच्चै नै खड्कियो होला त्यतिखेर र उहाँले होइन यो बस पार्क गर्नुपर्छ अब भनेर लाग्नुभयो, लागेर हामीलाई सहयोग गर्नुभयो, वडा अध्यक्षज्यूले सहयोग गरेर यहाँसम्मको स्थिति आएको छ। अब आगामी दिनमा यो अवस्थामा यत्तिकै छोड्ने हो कि अब यहाँ अहिले सुन्दैछु यो यसलाई अर्को गठन गर्ने अथवा यसलाई छोड्ने, कसरी जाने?